अब हामी उताको फार्म सबै घुमिसक्यौँ होइन, धेरै प्रकारका प्रजातिका फलफुल पनि हेऱ्यौँ, खायौँ पनि, पाकेको पनि रहेछ।
हजुर
अब ठ्याक्कै हामी यो नर्सरीमा आइपुग्यौँ नि त।
हजुर
अब यो नर्सरीको बारेमा चाहिँ हामीलाई तपाईँले जानकारी गराइदिनु न, के के का बिरुवा छन् होइन, के के कस्तो फल्छ, यो सबै हामीलाई चाहिँ बताइदिनु तपाईँले अब यहाँबाट।
हजुर, हुन्छ, हस् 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 हस्। हाम्रो चाहिँ यो गुमजभित्र हामी यसलाई हुप हाउस भन्छ।
हजुर।
यस्तो प्लास्टिक टनेलको भित्रतिर चाहिँ यो अस्ट्रेलियन बदम भन्छ, मेकाडेमिया नट।
हजुर हजुर हजुर।
यसको चाहिँ अब उत्पत्ति त अस्ट्रेलियाबाट भएको हो।
ए
अहिले नेपालमा पनि धेरै यसको फलहरू फलिसकेको छ, बिउ चाहिँ पाउँछ नेपालमा। यो चाहिँ तराईको गर्मी बेलमा एकदम राम्रो उत्पादन हुन्छ।
हजुर।
यो हाडे बदम प्रजाति भनौँ न, यो अस्ट्रेलियन नट हो।
ए
यसलाई चाहिँ हामीले 2-3 महिना अगाडितिर जाडो मौसममा चाहिँ यस्तो हुप हाउस बनाएर यसलाई एकदम हिट बनाएर चाहिँ फुटाउनु पर्ने हुन्छ यो मुनाहरू पलाउनुको लागि।
ए हजुर।
यसको लागि चाहिँ यो एकदम साह्रो खालको एउटा नट हुन्छ, त्यसलाई चाहिँ यो बलौटे यो अलिकति लुच खालको माटोमा लगाएर चाहिँ यस्तो गुमजभित्र राखेपछि 15-20 दिनपछि चाहिँ यो मुनाहरू पलाउँछन्। यो अहिले भर्खर यो 2-3 महिना भएको बिरुवा हो।
हजुर।
यसको चाहिँ अब एकदमै राम्रो गर्मी बेल्टमा चाहिँ उत्पादन हुन्छ। यो साह्रै महँगो पनि छ हजुरको, 1000-1200 रुपियाँ केजीमा जान्छ यसको फलहरू। यो गर्मी बेल्ट सुक्खा क्षेत्रमा चाहिँ यसको धेरै राम्रो उत्पादन हुने भएको हुनाले बिरुवाको माग बढ्दै आएको हुनाले हामीले अस्ट्रेलियन नटको चाहिँ अहिले बिरुवाहरू उमारेको छौँ। यो चाहिँ हाम्रो झन्डै 2000-2500 जति बिरुवाहरू उम्रेको छ।
टन्नै छ होइन यो?
यो गर्मी सुक्खा ठाउँमा एकदम राम्रो फल्छ, साह्रै महँगो पनि छ यो। हजुर
भनेपछि यो तपाईँले 2-3 महिनामा यत्रो बिरुवा भयो होइन?
हजुर हजुर
अब यो बिरुवालाई कति पर्छ एउटालाई कसैले लिन चाह्यो भने, अनि यो कति वर्षमा अथवा कति समयभित्रमा यसले फल दिन्छ त?
हजुर। अहिले चाहिँ अब यो भर्खर उम्रेको 3 महिना जति भएको हुनाले हामीले बिजु बिरुवा रोप्दा चाहिँ 7 वर्ष जति लाग्छ फल्नलाई। हजुर, 7 वर्ष।
7 वर्ष।
अनि आजभोलि चाहिँ हाम्रो बिबिएफले पनि ग्राफ्टेड बिरुवा बनाएर पठाउँदैछौँ।
हजुर। ए
ग्राफ्टेड चाहिँ हजुरको फलिसकेको बोटको हाँगाहरूलाई चाहिँ यो अलिकति यसको साइज पेन्सिल साइज भएपछि फलिसकेको बोटको हाँगालाई यसको टुप्पा फालेर जोडेर चाहिँ ग्राफ्टिङ गरेर 2-3 वर्षबाट फल्ने भएको हुनाले त्यो चाहिँ अब छिटो फल्ने भयो, अलि महँगो पनि पर्छ, 500 देखि 1000 रुपियाँ गोटा पर्छ।
ए
अब यो बिउको चाहिँ हजुरको आजभोलि हामीले अब अलि राम्रो हुर्केको बोटलाई चाहिँ 250-300सम्म। हजुर,
यो पहाड तराई सबै खालको हावापानीमा हुन्छ यता, जस्तो यहाँ हामीले लगाएको छ कि छैन?
अहिले चाहिँ
अघि त मैले देखिनँ कि यो।
रोप्न चाहिँ रोपेको छौँ यहाँतिर।
हजुर।
यो धेरै जस्तो गर्मी बेलमा राम्रो छ। हुन चाहिँ यो समुद्री सतहदेखि 2000 मिटरसम्म फलेको छ। हजुर, यसको यति चिलिङ र यति चिसो चाहिन्छ भन्ने छैन, फल्न चाहिँ अब मध्य पहाडमा पनि फलेकै छ।
ए हजुर।
हजुर, यसको अब धेरै राम्रो उत्पादन हुन्छ, महँगो पनि नट हो। यो खेती गर्दा हुन्छ हजुर किसानहरूले।
ल अब कसैलाई चाहियो भने यहाँ सम्पर्क गर्दा भयो नि त।
भर्टिकलको फार्ममा चाहिँ लिँदा हुन्छ।
ल हस्, अब अरू पनि हामीलाई देखाइदिनु न के के छ हामीसँग बिरुवा।
हस्, अब हामीसँग अब यो मेक्सिकन लाइम भन्ने एउटा सिडलेस कागती छ।
हजुर।
यो कागती पनि सुक्खा क्षेत्रमा एकदम राम्रो उत्पादन हुन्छ। अब यसको चाहिँ बिहा बिनाको कागती हो, एकदम जुसी छ, बिहा हुँदैन यसमा।
बिहानै हुँदैन यसमा भित्र?
हजुर, यो चाहिँ अब मेक्सिकन लाइम भन्छ, यो मेक्सिको देशबाट आएको हो।
हजुर।
हामीले यो 3 पाते रुट स्टकमा चाहिँ ग्राफ्टिङ गरेको छौँ। यो ग्राफ्टिङ भएको 2 वर्षको बोट हो, अहिले फल पनि फलेको छ। सुक्खा एरियामा चाहिँ राम्रो उत्पादन हुन्छ यसको, माग पनि एकदम बढ्दैछ यसको।
ए
धेरै जुसी छ, ठुलो साइजको छ, उत्पादन धेरै हुन्छ। अब चाहिएमा चाहिँ बिरुवाहरू किन्दा चाहिँ यहाँ आउँदा चाहिँ हुन्छ। हजुर,
यो त अब तुरुन्तै फल पनि लिन सकिन्छ यसमा होइन?
यो त अब फल फलिसकेको बोट हो, यो त झन्डै 2 वर्ष हुन लाग्छ।
कति महिना भयो यो बिरुवा निकाल्नु भएको?
हजुर, यो पोली ब्यागमा भएको हुनाले अब बोन्साई जस्तो भएको छ, बिरुवा बढ्न पाएको छैन।
ए हजुर। ए
यो त जमिनमा रोप्यो भने अब छिटै बोटहरू बढेर फल चाहिँ आइहाल्छ।
ए हस्।
हजुर, यो चाहिँ अब मेक्सिकन लाइम। अर्को चाहिँ यो मेयर्स जातको लेमन, यो चाहिँ बिहा हुन्छ, अलिक ठुलो साइजको फल्छ।
हजुर।
यो चाहिँ चिसो ठाउँमा पनि फल्ने हो। यो अलि रसिलो, अलि बढी पानी पर्ने, जस्तै अलि हिमाली भेगमा पनि हुन्छ यो। हजुर,
ल अब अरू देखाउँ।
अरूमा हाम्रो एभोकाडोहरू छ, किबीहरू छ।
हुन्छ, अब हामी हेर्दै हेर्दै जाउँ।
अब यहाँ यो चाहिँ यतातिर हुने एउटा जात यो बिमिरो।
हजुर।
हजुर, बिमिरो यो चाहिँ अब तिहारमा पूजाको लागि चाहिँ एकदम माग छ।
बिबिरो तिहारमा पूजा पनि गर्छन्।
हजुर, यसलाई चाहिँ अब खानुभन्दा नि पूजाको लागि चाहिँ बढी चल्छ, धेरै छिटो फल्दिन्छ।
हजुर। यो यसले पनि छिटै फल दिने रहेछ होइन त, यहाँ फलिरहेछ यो।
यो पनि ग्राफ्टेडै हो।
हजुर।
अब यो चाहिँ हाम्रो रेड किबीको भाले। हामीले चाहिँ अहिले हाम्रो 1200 मिटरको उचाइमा राम्रो उत्पादन भएकोमा रेड किबी राम्रो उत्पादन भएको छ।
हजुर।
त्यसले गर्दा यो बेल्टको किसानहरूले रेड किबीहरूको माग धेरै गर्नुभएको हुनाले हामीले यो वर्ष रेड किबीको ग्राफ्टिङ गरेको छौँ।
हजुर।
ग्राफ्टेड बिरुवा यो। अब हामीसँग हेवार्ड पनि जात छ नि त, अलि यो 1200 मिटरको उचाइमा रेड किबीहरू धेरै उत्पादन हुन्छ। हेवार्ड चाहिँ अलिक चिसो चाहिन्छ, त्यसले गर्दाखेरि हामीले अहिले एउटा मात्रै जात चाहिँ बनाएको छौँ। यसमा चाहिँ अहिले फल पनि फलिरहेको छ। हो हजुर, यो पनि त्यो हो न, फल पनि फलिरहेको छ। रेड किबी हो यो। हामीले पुसमा चाहिँ अस्ति ग्राफ्टिङ गरेको हो यो। अब फल फलिसकेको माउबोटको हाँगा जोडेको हुनाले छिटै फल्ने हो। हजुर, मूल्य चाहिँ अब हामीले अहिले कति 300सम्म बेच्छौँ हजुर, एउटाको 300मा बेच्छौँ हजुर।
यसको मूल्य भनेपछि यसले कति वर्षमा राम्रोसँग फल दिने भयो?
फल त अब सुरुदेखि अब फल दिइसक्यो होइन, अब वयस्क हुँदा चाहिँ हजुरको 3-4 वर्षदेखि चाहिँ राम्रो आम्दानी चाहिँ दिन्छ।
हजुर। भनेपछि यो अहिले बजारमा पाउने झुसरीको किवी भन्दा अर्को यो रेड किवी, यसलाई चाहिँ यत्तिकै पनि खान सकियो।
जुस हजुर, जुस नभएको किवी चाहिँ रेड किवी नै हजुर। अनि गर्मी ठाउँमा पनि फल्छ यो चाहिँ।
हजुर।
अब बिजु बिरुवा चाहिँ हजुरको अब ढिलो फल दिन्छ होइन, 3-4 वर्ष लाग्छ। अब कुन क्वालिटीको फल त थाहा हुँदैन। अब राम्रो क्वालिटीको माग छ आजभोलि। अब रोप्यो किसानहरूले, अब राम्रो फलेन मिठो फलेन भने भरे बजारमा बिक्री हुन्न। त्यसले गर्दा ग्राफ्टिङ बिरुवाहरू भयो भने चाहिँ अलिक क्वालिटीको फल्ने हुन्छ।
हजुर।
त्यसले गर्दा हामीले चाहिँ आजभोलि चाहिँ बिजु बिरुवाहरूभन्दा चाहिँ अब ग्राफ्टिङ गरेकै बिरुवा बेच्ने भनेर यसरी हामीले ग्राफ्टिङ गरेको छौँ।
ए।
पहिला बिउ उमाऱ्यो, बिउ उमारेपछि 1-1.5 वर्ष हुर्किएपछि हजुरको पेन्सिल साइज हुन्छ। अनि पेन्सिल साइज भएपछि 10-12 सेन्टिमिटर माथि चाहिँ त्यो बिजु बिरुवाको टुप्पा काटेर अनि उन्नत जातको हाँगाहरू फलिसकेको बोटबाट राम्रो जातकोलाई चाहिँ लिएर यसरी जोडेपछि ग्राफ्टिङ गरेपछि चाहिँ अब यस्तो मुनाहरू नयाँ फुट्छन्।
ए।
यिनीहरू बिरुवाहरू चाहिँ छिटो उत्पादन दिन्छ अनि ग्यारेन्टी नै भयो, भेराइटी चाहिँ राम्रो पर्छ। त्यसले गर्दा बिजु बिरुवाभन्दा चाहिँ ग्राफ्टिङ बिरुवा रोप्नुहोस्। त्यो बिरुवा चाहियो भने चाहिँ हामीसँग सम्पर्क गर्नु भन्दा हामी चाहिँ नयाँ बिरुवाहरू बनाउँदैछौँ हजुर। बाँकी छ कुनै पलाउँदैछन् यसरी। अब हामीले ग्राफ्टिङ गर्दाखेरि यो पनि फरक फरक ग्राफ्टिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ अब पलाइसकेपछि चाहिँ यसरी पछि चाहिँ हामीले यो ग्राफ्टिङ टेप खोल्छौँ। अनि यो जोइन्ट पनि परिपक्व भएपछि यो टेप खोलेपछि 1 वर्ष हुर्किएपछि चाहिँ किसानहरूलाई चाहिँ दिन्छौँ हामी, अलिक परिपक्व भएपछि। यसरी चाहिँ यो ग्राफ्टेड भएको हुनाले चाहिँ अब यो चाहिँ छिटै फल दिन्छ।
ए।
अब फल धेरै दिएको चाहिँ हामीले उता रोपिसक्यौँ, एक दुईवटा यहाँ पनि छ हजुरको। यो चाहिँ स्थानीय जातको लोकल आरुमा यो उन्नत जातको डेजर्ट जोडेको हुनाले यो छिटो उत्पादन दिन्छ। यो 1200-1500 मिटरको उचाइमा चाहिँ साह्रै राम्रो फल्ने आरु चाहिँ यो जात हो। यहाँनिर हजुरको
यो चाहिँ कुन कुन ठाउँमा फल्छ? यो जहाँ पनि फल्छ?
यसको 200 घन्टा चिसोमा फल्ने जात हो यो।
हजुर।
चिउरी चाहिँ हजुरको यसको माग चाहिँ धेरै बढ्दै आएको छ आजभोलि। त्यही भएर हामीले यसको बिरुवाहरू उमारिरहेका छौँ। बढ्नुमा चाहिँ यो मौरी पालन एरियामा चाहिँ एकदम राम्रो यसको फुल फुल्छ।
ए।
अरू फुलहरू नफुल्ने सिजनमा फुल दिन्छ, त्यसले गर्दाखेरि मौरीको चरण एकदम राम्रो हुन्छ। अनि यसको पिनाहरू चाहिँ रातो कमिलाहरू भगाउनको लागि कृषिमा पनि एकदमै राम्रो चिउरीको पिना भन्ने छ। कमिलाहरू भगाउनु पऱ्यो भने चाहिँ चिउरीको पिना हाल्नु भन्ने हुन्छ माटोमा। जुन बिजु एभोकाडोहरू छन्, अब यो चाहिँ हामीले बिउ नै लिएर आएर अब यहीँ उमारेको हो। 1 वर्ष हुर्काएर यो ग्राफ्टिङ टेप खोलेपछि किसानहरूलाई चाहिँ हामी यो सुन्तला बिरुवा दिन्छौँ। त्यो टाइममा चाहिँ हाम्रो 150-200 रुपियाँ गोटामा जान्छ यो। कति किन्नु कति माग्नु भनेर हामीले अब यो टाइफिलरको बिरुवा रोप्दा 7-8 वर्ष लाग्छ फल्न। अनि फलिरहेको माउ बोटहरू जुन फलिसकेको हाँगाहरू लिएर ग्राफ्टिङ गरेको छौँ। यो चाहिँ 3 पाते नै ग्राफ्टिङ गरेको छौँ। अब यसलाई चाहिँ मदर प्लान्टको रूपमा अहिले रोपेर राख्ने ठाउँमा केही वर्षपछि यसको फलहरू फल्छ। अनि त्यही बिउबाट चाहिँ हामीले रुट बनाउने अनि ग्राफ्टिङ गऱ्यो भने चाहिँ किसानलाई अलिक सरलमा दिन सक्यो बिरुवाहरू भनेर हामीले चाहिँ यसरी ग्राफ्टिङ पनि गरेको छौँ हजुर।